सत्ता घटक नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल नेकपा एमाले दुईटै आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाउने होडबाजीमा छन्। तर चुनावी अङ्क गणित अनुसार दुवैलाई बहुमत पुर्याउन सहज भने देखिँदैन। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको काङ्ग्रेस संसदमा ठूलो दल बने पनि सरकार निर्माण हेतु पर्याप्त मत पुग्ने अवस्थामा छैन। गठबन्धनमा भएका अन्य दल एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी त राष्ट्रिय दल नै बन्न सकेका छैनन्। एमालेको अवस्था पनि उस्तै छ। दोस्रो ठूलो पार्टी बनेको एमालेलाई त झन् साना दलको सहयोग अपरिहार्य छ। जुन पार्टीको नेतृत्वमा सरकार बने पनि साना दललाई उपेक्षा गरेर सरकार गठन गर्ने अवस्था छैन, जसले गर्दा निर्वाचनबाट उदाएर चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र केही सिट जितेको नागरिक उन्मुक्ति पार्टीको साथ सरकार बनाउने दललाई आवश्यक छ। तर सरकार निर्माणमा निर्णायक बनेका साना दल सिधै सरकारमा सामेल हुने अवस्थामा छैनन्। पर्खर हेरेको अवस्थामा रहेका उनीहरू ठुला पार्टीहरूले के गर्छन् त्यसपछि मात्रै आधिकारिक धारणा सार्वजनिक गर्ने तयारीमा छन्।
किनकि हामी रिजल्ट पर्खिनुपर्छ र हामीले लिने उपयुक्त निर्णय भनेको अघि नै भनेको कुरा नै हो। हामीले जे एजेन्डा बोकेका छौँ, जे बाचा गरेका छौँ, त्यो बाचा विपरीत हामी जान सक्दैनौँ, जाँदैनौँ। त्यसो भएको हुँदाखेरि उपयुक्त अवस्था जसरी सिर्जना हुन्छ, प्रतिपक्षमा बसेर हामी त्यो भूमिका निभाउन सक्छौँ भने हामी प्रतिपक्षमा हुन्छौँ, सरकारमा बसेर त्यो भूमिका निभाउन सक्छौँ भने सरकारमा हुन्छौँ। तर यो समयको माग अनुसार र हामीले डेलिभरी दिन सक्ने अवस्थाको आधारलाई हेरेर मात्र हामी निर्णय गर्छौँ।
नयाँ नेतृत्व पाएसँगै पुनः राष्ट्रिय पार्टी बन्न सफल भएको राप्रपाको निर्णय पनि सरकार निर्माणमा अहम हुनेवाला छ। तर प्रत्यक्षमा 7 र समानुपातिकमा पनि 7 जित निकाल्ने सम्भावना रहेको राप्रपालाई चाहेर पनि सरकारमा जान सहज देखिँदैन। व्यवस्थालाई सदनबाट नै फाल्छु भनेर आएको शक्ति राप्रपाका पूर्व अध्यक्ष कमल थापा सरकारमा नै गएर शक्ति क्षयीकरण भएको विगत पनि राप्रपाले भुल्ने छैन।
हाम्रो सामान्यतया हामी सरकारमा नजाने मनस्थितिमा छौँ। अब अहिले त नयाँ नयाँ परिदृश्यहरू देखा परिरहेको छ। कुन रूपले यो डेभलप हुन्छ, अब यो गठबन्धन कन्टिन्यू हुन्छ कि हुँदैन, नयाँ गठबन्धन निर्माण हुन्छ कि, यी सबै सम्भावनाहरू छ नि। अहिले पहिले यो सबै पिक्चर क्लियर होस् न, त्यसपछि हामी निर्णय गर्छौँ। विगतमा हामी सरकारमा गएको चाहिँ नेपाली जनताले मन पराएन, त्यसको कारणले पनि ती कमी कमजोरी र पाठ सिकेरै पनि हामीले यो गर्नुपर्छ भन्ने हाम्रो अहिले त्यसपछि छलफल चलिरहेछ। सरकारलाई प्राथमिकता राख्नुहुन्न, हाम्रो एजेन्डालाई प्राथमिकतामा राख्ने।
उता 3 सिट जितेको नवगठित नागरिक उन्मुक्ति पार्टीको पनि सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका रहनेछ। तर सरकारमा जानु पूर्व यस पार्टीको पहिलो प्राथमिकता भने पार्टीका संरक्षक रेशम चौधरीको रिहाई नै हुनेछ। त्यस्तै मधेसबाट नयाँ शक्तिको रूपमा राष्ट्रिय राजनीतिमा उदाएको सीके राउत नेतृत्वको जनमत पार्टी पनि सरकार बनाउन योगदान दिने हैसियतमा पुगेको छ। उनी पनि पर्खर हेरेकै स्थितिमा छन्। कुनै पनि दलको बहुमत नआउँदा साना दलहरूलाई मिलाएर लानु बाहेक अन्य विकल्प ठुला दलहरूलाई छैन। एमाले र काङ्ग्रेस मिल्न पनि सहज छैन। साथै यही गठबन्धन निरन्तर रहन्छ कि रहँदैन भन्नेमा समेत आशंका छ। विकल्प भन्दै आएका पार्टीहरूको हैसियत सरकारमा गइहाल्ने प्रकारको छैन। मधेस केन्द्रित पार्टीहरू सरकारमा पुगेर पनि केही गर्न नसकेको आरोप छ। राष्ट्रिय पार्टी बन्न नसकेका साना दलको समर्थनमा सरकार बन्ने बाटो त छ, तर त्यस्तो अवस्थामा सरकारको स्थिरताबारे पनि प्रश्न उठ्ने अवस्था छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।